घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजामा, घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजामा, दिल भए नि फलामा चट्ट माया दर्शन सलामा, हे दिल भए नि फलामा चट्ट माया दर्शन सलामा, दर्शन सलामा दर्शन सलामा, ए दिल भए नि फलामा चट्ट माया दर्शन सलामा, हे दिल भए नि फलामा चट्ट माया दर्शन सलामा।
सबैजनालाई नमस्कार। सभाध्यक्ष, प्रमुख अतिथिज्यू, वरिष्ठ व्यक्तित्वहरू, पत्रकार बन्धुहरू, यहाँ सभामा आसीन सम्पूर्ण व्यक्तित्वहरू, समीक्षा गर्ने काम एकदमै गाह्रो काम हो, त्यो लेभलमा त म पुगिसकेको छुइनँ। तर दुईटा गीत हेरिसक्दाखेरि दुईटै गीत चाहिँ अमर दाईले अघि बोल्दाखेरि जुन रसिक भाव आएको थियो नि, त्यस्तै भाव झल्कियो। श्रृङ्गार रसले सजिएको छ यो दुईटै गीत। एउटामा के भनेको छ भने मलाई केटा चाहियो तर भेट्न मात्रै आउँदिनँ, होइन अमर सर? अर्कोमा भनिएको छ यसपालिको तिजमा केही त होला कि। यसपालिको तिजमा पक्कै पनि केही हुन्छ, किनभने मैले त गिफ्ट नै पाइसकेँ, तिजको गिफ्टै पाइसकेँ, मलाई पनि लेखेर यो लेखेको हो कि जस्तो पनि लागिरहेछ। र यसका क्रु मेम्बर सबैजनाले एक्सिलेन्ट काम गर्नुभएको छ। अब मोडलहरूको त कुरै नगरौँ, उहाँहरू आफैमा स्थापित नायिकाहरू हुनुहुन्छ र सङ्गीतकारले यति राम्रो न्याय गर्नुभएको छ। एउटा बिट एकदमै मन परेको थियो मलाई, ट्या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 ट्
तिनजनाको अनि हाम्रो देवकोटाजी हुनुहुन्छ यसको यहाँ हामीलाई धेरै उहाँहरूले चाहिँ मिलाइदिनु भएको छ। अनि यो गीत सङ्गीतमा आबद्ध मान्छेहरूले हामीलाई सबैलाई माया गर्नुभएको छ। त्यो हिसाबले चाहिँ अलिकति यो गीत सङ्गीतमा लाग्ने मान्छेहरू पनि यस्तो होटलमा कहिलेकाहीँ टेक्नुहुन्छ होला भन्ने, यो त गीत सङ्गीत चाहिँ गीत सङ्गीतवाला यो होटलमै जानु हुँदैन भन्ने किसिमको, अहिले त 5 स्टार होटलमा गीत सङ्गीत पनि विमोचन हुन थाल्यो भन्ने किसिमको कुराहरू छ नि। त्यस कारणबाट गीत सङ्गीतमा लाग्ने मान्छेहरू पनि तपाईँको सधैँ त्यो हार्दिक होटलमा मात्रै हुँदैनन्, कहिलेकाहीँ शङ्कर होटलमा पनि हुन्छ भनेर यो चाहिँ हामीले पहल गरेको यो च्यालेन्ज हो क्या।
साइमाजी, यो जुन खर्च भइरहेछ तपाईँलाई त थाहा छ साङ्गीतिक बजारको अवस्था होइन,
हजुर हजुर,
हजुर,
के छ, कतिको उपलब्धि पाउँछ गायिकाजीले?
निरन्तर लागिराख्नुपर्छ होइन, तर म त एकदमै सेटिस्फाई छु, मैले त पाइ नै रहेको छु। तपाईँहरूको माया पाएर चाहिँ सबैभन्दा ठुलो कुरा। भव्य भन्नुभयो, हामीले त काम मात्रै गरेर देखाउने हो, भव्य त तपाईँहरूको उपस्थिति जति भयो होइन, त्यही कुरा नै ठुलो छ सबैभन्दा चाहिँ।
डाक्टर बसन्त निरौलाजी सबैभन्दा महँगो म्युजिक भिडियो डाइरेक्टर भन्नु थाल्नु भएको छ अहिले तपाईँले।
होइन, त्यस्तो पनि नहोला। जे होस् हामीले अब उहाँसँगको एउटा सम्बन्धले गर्दाखेरि हामीले राम्रोसँगले पैसाभन्दा पनि हामीले चाहिँ कामलाई चाहिँ राम्रो गरिदिउँ भन्ने हाम्रो सोच हो। किनभने सिनेमा गरिराखेको मान्छे हो, भिडियोतिर गर्दाखेरि चाहिँ हामीलाई अलिकति च्यालेन्ज हुन्छ होइन। अब सबैजनाले अब थाहा छँदैछ, त्यो भएर अलिकति राम्रै गरिदिउँ, भिडियोलाई चाहिँ गीत अनुसारको न्याय गरिदिउँ भनेर हामीले गरे मात्रै हो। दिजु आउनु
ल बधाई छ है सबैजनालाई।
दिजु नमस्ते, thank
ल,
ल thank you.
you so much, thank you,
यो चाहिँ हामी अरूले दिएको गिफ्ट पनि दिँदाखेरि झन् धेरै माया बढ्छ।
हो नि, हो नि, हो नि,
बिचमा राख्नु दिजुलाई ल।
आउनु आउनु।
thank you.
म निर्देशकमा आइपुगेँ थिएँ, अब कोरियोग्राफरमा आइपुगेँ। तपाईँले यो कोरियोग्राफी गर्नुभएको आज 7 दिन कस्तो लाग्यो यो गीत? कस्तो
अब यो चाहिँ अब राम्रै लागेर गरेको होइन, अब सबैजनाको टिमवर्क हो, राम्रो छ, अलिकति एनर्जेटिक छ होइन
राम्रो छ
राम्रो छ,
तिज गीत।
होइन, भिडियो
अनि अब मेरो जुन यो आधुनिक गीतमा पनि मैले कोरियोग्राफी गरेको, उहाँले डिरेक्सन गर्नुभएको होइन।
तिजको पनि राम्रो लाग्यो एकदमै।
है।
अनि तिजको गीत चाहिँ मेरै हो दुइटै, डिरेक्सन एन्ड कोरियोग्राफी।
फिल्मको गीत 4 दिन 5 दिनमा आउँछ। अब एक दिनको च्यालेन्ज हुँदाखेरि हामीलाई गाह्रो भइहाल्छ कि एक दिनमा
अब यसमा चाहिँ कस्तो भयो भने अलिकति गीत पनि नाचु नाचु लाग्ने छ। अब तिजमा भनेको चाहिँ अलिकति नाच्ने गीत नै बढी चल्ने गर्छ, त्यो हिसाबले गर्दाखेरि चाहिँ अब एनर्जेटिक छ, त्यो भएर हाम्रो टिमवर्क जे होस् राम्रो छ भनौँ न
तर कहाँ छ अहिले आधी घन्टाको गरेको 15,000 क्रस गरेको छ।
अनि यो गीतमा खेल्नुहुने कलाकार कसैलाई हामीले देखेनौँ होइन,
सबैजनाको।
हजुर
के कारणले आउनु भएन, के थियो?
त्यो चाहिँ कार्यव्यस्तताले नै
होइन, अनुपजी आउनु भएको थियो सायद, यतै यो भिडभाडमा हुनुहुन्छ होला, भेटिएन, फोन लागेन, भर्खर आउनु भएको थियो होइन।
आँचलजी चाहिँ आउट अफ कन्ट्री जानुभएको।
आँचलजी विदेश हो, अनि निताको चाहिँ के घराइसी के फ्यामिली प्रब्लमले गर्दाखेरि आउन सकिनँ
फ्यामिली प्रब्लम भयो भनेर
होइन,
भनेर आउने नि भन्नुभएको
म्यासेज गर्नुभयो।
यो किसिमको प्रब्लम चाहिँ हामीले यो कार्यक्रममा मात्र होइन, जहिले पनि देख्छौँ क्या, कलाकारहरू खास उपस्थित हुनुहुन्न भिडियो रिलिजमा होइन।
थियो।
के छ तपाईँले भिडियो गराउँदाखेरि उहाँहरूलाई यो कुरामा पनि आउनुपर्छ भन्नुहुन्छ कि भन्नुहुन्न? भिडियोको मात्र पारिश्रमिक हुन्छ, कस्तो तरिका हुन्छ?
होइन, अब यस्तो हुन्छ, अब उहाँहरूलाई नै पब्लिसिटीको हिसाबले त हामीलाई मात्रै होइन, सबै कलाकारदेखि लिएर सबैले नै सोच्नुपर्ने हो होइन। अब यसमा थाहा छैन उहाँलाई, अब उहाँहरू व्यस्त हुनुभयो, आउनु भएन, त्यसमा भन्ने कुराकानी नै केही भएन, आउनु भएन होइन।
अलिक व्यस्त व्यस्त कलाकार भएको भएर पनि होला कि होइन, त्यस्तो भएको,
होइन, जति नै व्यस्त भए पनि आफ्नै गरेको काम
अब आउनुपर्ने उहाँहरूलाई नै, उहाँहरूले पनि अब जस्तो सँगै टिम भएर काम गरिसकेपछि होइन, एउटा भिडियो रिलिज भयो अथवा भ्याउँदाखेरि फुर्सद हुँदाखेरि
अनि व्यस्त निर्देशक यहाँ आइपुग्नु भएको छ, दिपा निरौलाजी होइन, अरू कलाकार आइपुग्नु भएको छैन।
होइन, सबै कलाकारको प्रतिनिधित्व गर्न आएको नि म।
त्यही भएर हामी एकदम धेरै खुसी छौँ होइन, दिजु आइदिनु भएन होइन। एकदम
होइन, सबैजना सबै अब फुर्सदिलो छैनन्। अहिले यति धेरै कामहरू बजारमा छन्, त्यो कामको कारणले गर्दा पनि हो।
हो।
र उपस्थिति अनुपस्थिति भन्दा पनि यो आज जुन भव्य कार्यक्रम भयो नि, त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो। र अमर भावना 2 निकाल्दाखेरि हजुरको जुन सपोर्ट देखियो, मिडियाकर्मीको यति धेरै उपस्थिति देखियो, यो मलाई चाहिँ के लाग्छ भने यही नै ठुलो जित हो जस्तो लाग्छ। र उहाँहरूले गर्नुभएको काम सैमाले त वास्तवमा भन्दाखेरि आज मिडियाबाट म उद्घोष गर्न चाहन्छु, छमाया छपकेमा दोस्रो गीत, जुन पहिलो गीत अब हामी
हो नि, हो नि,
Thank you,
release गर्दैछौँ, अर्को गीत चाहिँ सैमाले गाएको छ। त्यो चाहिँ एक लाइन सैमाले नै गुनगुनाउँदा राम्रो हुन्छ मैले भन्दा, होइन?
गाइदिनुहुन्छ? एक लाइन गाइदिनुहुन्छ?
हजुर,
समय सबैको गीत रिलिज भनेर टाइटल नै आउँछ।
दिजुहरूको आशीर्वाद पाइरहेको छु होइन, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो, साथ सपोर्ट छ। सो हाम्रो दीपक शर्मा दाजुलाई सम्झिन चाहेँ मैले, अनि हाम्रो दिग्गज हाम्रो स्रष्टा नै हुनुहुन्छ हाम्रो राजेन्द्र थापा सर, उहाँको लिरिक्समा दीपक शर्मा दाजुको कम्पोजमा यो गीत चाहिँ दुई लाइन चाहिँ सँगै गुनगुनाउँदा पनि हुन्छ होला।
प्लिज प्लिज।
हामी ताली पिट्छौँ।
घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजामा, घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजामा, दिल भए नि पलामा चट्ट माया दर्शन सलामा, हे दिल भए नि पलामा चट्ट माया दर्शन सलामा, दर्शन सलामा दर्शन सलामा, ए दिल भए नि पलामा चट्ट माया दर्शन सलामा, हे दिल भए नि पलामा चट्ट माया दर्शन सलामा।
राम्रो रहेछ, राम्रो रहेछ।
Thank you.
यो चाहिँ डेभिडजी र सैमाजीले गाउनुभएको गीत सङ्गीत र यस्तो एल्बम विमोचनको उपस्थित बाक्लो उपस्थित देख्दाखेरि एकदमै धेरै खुसी लाग्यो र बजार जसरी हाम्रो बढिरहेछ त्यसरी नै जुनै पनि एल्बम जुनै पनि फिल्म निक्ल्दाखेरि हजुरहरूले माया गर्नुहुन्छ, त्यो मायाको साथ पाऊँ, त्यही नै भन्न चाहन्छु।
Thank you दिजूको यति धेरै साथ सपोर्ट पाएँ।
हस्,
आज आफ्नो कार्य व्यस्तताको बावजुद पनि छमाया छपक्कैको सुटिङ चाहिँ एकदमै जोरसोरसँग चलिरहेछ। फेरि पनि हामीलाई आशीर्वाद सपोर्ट गर्नको लागि दिदी यहाँ आइदिनु भएको छ। म त एकदमै आभारी छु, खुसी पनि छु दिदी।
thank you, thank you Saima. सैमाको महिमा अपरम्पार।
जय होस्, जय दर्शक।
जय होस्।
ल हस् हस् हस्, thank you, thank you, thank you, thank you.
Thank you.
www.fewatimes.com.